औरी 9802921996। क्लिनिक खुले के समय रोज सवेरे के 9 से शाम 5 बजे तक, शनिबार के सुबह 9 बजे से 12 बजे तक।
नेपाली मन मनको आवाज हो यो रेडियो सान्वी 96.4। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि यस कार्यक्रम मार्फत हामी गर्ने गर्दछौँ। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी अहिले खासमा हाम्रो देशमा यतिखेर एमसीसीले चारैतिर चर्चा पाइरहेको बेलामा संसदमा एमसीसी पेश भइसकेपछि पछिल्लो अवस्थामा अब संसदको हातमा पुगेको छ एमसीसी। र अहिले जुन दलहरूको बीचमा जुन एउटा असमझदारी बनेको छ र जसको कारणले गर्दाखेरि देश अहिले राजनीतिक ध्रुवीकरण हुँदै गइरहेको छ, जसको कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा खेल मैदान अहिले नेपाल बन्दै गइरहेको छ पछिल्लो राजनीतिक घटनाहरूले गर्दाखेरि। नेकपा एमाले एमसीसीको विषयमा मौन व्रत कहिलेसम्म बस्ने त? भोलिको प्रतिनिधि सभा बैठकमा के एमसीसी बारे नेकपा एमाले सघाउला त? र खासमा जसरी कि निरन्तर प्रतिनिधि सभा अवरोध गरिरहेको नेकपा एमाले भोलि के गर्ला त? आज यसै विषयमा हामी बहस र छलफल गर्नका निमित्त आज हामी जोडेका छौँ। हाम्रा अतिथि हुनुहुन्छ सङ्घीय सांसद माननीय सरिता कुमारी गिरीज्यू। सर्वप्रथम कार्यक्रम जनआवाजको आजको बहसमा स्वागत गर्न चाहन्छु माननीय सरिता गिरीज्यूलाई। माननीयजी, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा।
धन्यवाद भाइ।
अहिले नेपालको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी निहाल्दै हुनुहुन्छ?
अब यो राजनीतिक अवस्थालाई निहाल्नु भन्दा पनि
हजुर।
यहाँ भइ के रहेको छ त्यो कुरा हामी नेपालका 3 करोड नेपाली जनताले हेरिरहेछौँ।
हजुर हजुर।
अब खास गरेर यो प्रतिनिधि सभा विरुद्ध भएको भइछ।
कुनै पनि एजेन्डा या प्रस्तावहरू अहिलेसम्म सहज रूपले पास हुन सकेको छैन। कारण हो अब हाम्रो नेकपा एमाले अहिलेसम्म संसद अवरुद्ध गरेको हो कारण। अब खास गरेर हाम्रो नेकपा एमालेबाट कारवाही गरेको अब समाजवादी पार्टी जुन फोरेर गयो माधव कुमार नेपालहरूको मान्यजीहरूलाई नेकपा एमाले कारवाही गरेको थियो।
हजुर
त्यो सभामुखले त्यसलाई स्वीकार नगरेको हुनाले संसद अवरुद्ध हुन गएको थियो। किनभने अरू प्रभु शाह, टोप बहादुर रायमाझी, अब त्यस्तै अरू मान्यजीहरू हुनुहुन्थ्यो, लेखराज भट्ट लगायतका पार्टी, उनको पार्टीले कारवाही गर्दा सभामुखले तुरुन्त सदर गरिदिने र नेकपा एमाले दिएको निर्णय गरेर दिएकोलाई चाहिँ सभामुखले नमानिदिएको हुनाले अहिलेसम्म संसद अवरुद्ध भएको हुँदै आएको छ।
हजुर, होइन, यो संसद अवरोध गरेर नेकपा एमाले के दर्शाउन खोजिराखेको छ?
संसद अवरुद्ध हुनुमा कारण चाहिँ त्यही छ। अब सबै कुरा एकनासले हुनु पर्यो, नियम त।
हजुर
एउटा दलले त्यहाँ के अरे निर्णय गरेर दिँदा सदर हुने होइन, मान्य हुने, अनि नेकपा एमाले दिँदा चाहिँ मान्य नहुने।
हजुर
यदि हुने हो भने त जुनसुकै दलको नियमअनुसार हुनुपर्थ्यो, त्यो चाहिँ सभामुखबाट भएको देखिएन। त्यसले गर्दा त नेकपा एमाले आफ्नो हिसाबले संसद अवरुद्ध गर्नै पर्ने भयो। कारण चाहिँ त्यही रहेछ।
हजुर, त्यसो भए यो अवरोध चाहिँ कहिलेसम्म?
यो अवरोध त जबसम्म उहाँहरूलाई कारवाही गरेर निकालिँदैन तबसम्म चलिरहन्छ।
अर्थात् तपाईहरूको अवरोधको कारणले गर्दाखेरि देश यतिखेर राजनीतिक ध्रुवीकरण बढ्दै गइरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको एउटा खेल मैदान बन्दै गइरहेछ। कहिलेसम्म यस्तो खेल तपाईँहरू खेल्नुहुन्छ?
खेल मैदान बनाएको नेकपा एमाले होइन, अहिलेको सत्ता पक्ष र गठबन्धनले हो। अहिले जुन गठबन्धनको सरकार छ उनीहरूले खेल मैदान बनाएको हो, नेकपा एमाले पक्कै पनि होइन।
तर प्रमुख प्रतिपक्षी दलको हैसियतले अहिले देश एउटा राजनीतिक सङ्कटको बेलामा यहाँहरूले त केही गर्नु पर्थ्यो नि त।
होइन, हामी अवरोध गर्दैछौँ तर सत्ता पक्षले त्यसलाई चाहिँ खेल मैदान बनाउन खोजेको छ कि त्यो जब हाम्रो कार्यव्यवस्था समितिको बैठक हुन्छ दलको शीर्ष नेतृत्वको, त्यसमा सहमतिमा आउनु पर्यो नि त।
हजुर,
सहमतिमा नआउने पेलेर जाने संसदमा। एकातिर एउटा दलले, देशको ठुलो दल नेकपा एमाले त्यहाँ अवरोध गर्ने अनि उनीहरूले चाहिँ के अरे जबरजस्ती आफ्ना अध्यादेश मार्फत कानुनहरू ल्याउने, विधेयकहरू ल्याउने, पास गराउने भइरहेछ नि त। त्यो मैदान त उनीहरूले बनाएको हो नि त, नेकपा एमाले पक्कै पनि बनाएको होइन। नेकपा एमाले त देशलाई निकास दिन चाहन्छ, 3 करोड नेपाली जनताले त निकास दिन चाहन्छ, तर त्यो अहिले जो गठबन्धनको सरकार छ उनीहरूले चाहेको छैन। कुरा चाहिँ त्यति हो।
यहाँहरूको विरोधको बावजुद पनि प्रतिनिधि सभामा सरकारले चाहेको, सत्ता पक्षले चाहेको कुराहरू ल्याइराखेका छ। यसो अर्थमा हेर्दाखेरि फेरि तपाईँहरूको विरोध किन?
हजुर, होइन, उनीहरूले बहुमतको रूपमा गरिरहेछ, उनीहरूको बहुमत छ भन्छ, तर हामी प्रतिपक्षको भूमिकामा छौँ।
हजुर,
हाम्रो दलबाट हाम्रो प्रतिपक्षको भूमिका जुन छ चलिरहन्छ।
प्रतिपक्षको यही भूमिका हो, संसद अवरोध गरेर जनताको एउटा जुन कारवाही काम कारवाहीहरू अगाडि बढाउने हो त्यो नबढाउने अनि संसद अवरोध मात्रै गरेर बस्ने।
त्यस्तो केही पनि होइन। काम कारवाही रोक्ने नेकपा एमालेको मनसाय होइन, त्यो चाहिँ मनसाय नै होइन। तुरुन्त उनीहरूले आखिर जनप्रतिनिधि त हामी नेपाली जनताकै जनप्रतिनिधि हौ नि, जनताकै मतबाट आएपछि त जनप्रतिनिधिको मत त जनताबाटै आएको हो नि त।
हजुर हजुर, तर अहिले तपाईँहरूले विरोध गरेर प्रतिनिधि सभालाई हाइजेक गर्नु भएको छ नि त।
जनप्रतिनिधिको मतलाई त मान्नु पर्यो नि। त्यस्तो हाइज्याक साइज्याक गर्ने कुरा केही पनि गर्न खोजेको होइन हामीले।
हजुर, खासमा अहिले नेपालमा निकै चर्चाको विषय एमसीसी, यसबारेमा तपाईँको धारणा के?
हजुर, अब एमसीसी अहिलेदेखि होइन, 14 वर्षदेखि आएको छ यो देशमा होइन।
हजुर,
त्यतिखेर शेरबहादुर देउवा हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले ल्याउनु भएको हो। अब विभिन्न समय कालखण्डमा यो कुरा चर्चाको विषय रहेको छ। अब चर्चाको विषय हुँदाहुँदै पनि अब कतिपय सरकार आयो, गर्न सकेन। अब विभिन्न समय विभिन्न समस्याहरू थियो, संविधान नबनेको समस्या थियो होइन, देशलाई अब सरकार राम्रोसँग चलेको थिएन, त्यसले गर्दा अगाडि नसारिएको हो। अब देउवाजीले ल्याए पनि आँट गर्नुभएको थिएन उहाँले। अब बिचमा छ विभिन्न दलहरूको आफ्नो आफ्नो सोच छ, मनसाय छ। एउटै दलमा पनि
अब जसरी कि नेपालका प्रमुख राजनीतिक दलहरू,
जनप्रतिनिधिहरूको आफ्नो आफ्नो मनसाय छ, आफ्नो आफ्नो सोच हुन्छ जनप्रतिनिधिहरूको पनि।
हजुर, यतिखेर नेपालका प्रमुख राजनीतिक दलहरू हेर्दाखेरि नेकपा माओवादी केन्द्र, त्यसगरी नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादीले हरेकले आफ्नो धारणा प्रष्ट गरिदिएका छन्।
त्यसले गर्दा अहिलेसम्म त्यो कुरा चर्चामा थिएन। हजुर हजुर,
तर नेकपा एमाले एमसीसी को विषयलाई लिएर हेर र पर्खको अवस्थामा किन किन मन व्रत बसेको छ?
हामी प्रतिपक्षमा छौँ, सरकारले ल्याएको सरकारले गर्नुपर्छ नि। सरकारले ल्याएपछि त सरकारको जिम्मेवारी भयो। अब जब त्यो छलफलको विषय हुन्छ, पार्लियामेन्टमा हुन्छ, तब न प्रतिपक्षले आफ्नो भूमिका देखाउने हो। पार्लियामेन्ट चल्नु पर्यो नि त्यो भूमिका देखाउनलाई।
अब त
सरकारले ल्याएको हो, सरकारले छिनोफानो गरोस्, यसको जवाबदेही
संसदमा त प्रस्ताव पेश भइसकेको छ, यहाँहरूले अब चल्न दिनुहुन्छ अनि मात्रै त्यसमा छलफल हुन्छ।
त्यही त हो नि। आएको छ, चलाउनु पर्यो नि सरकारले। सरकारले ल्याएको, आँट गरेर ल्याएको छ भने चलाउनु पर्यो। उनीहरूले नचलायो भने त हामी प्रतिपक्षमा छौँ, हामी आफ्नो भूमिका निर्वाह गर्छौँ, उनीहरूले चलाउनु पर्यो, गर्नु पर्यो, अनि हामी हेर्छौँ के हुँदैछ।
यहाँहरूले त सहयोग गर्नु पर्यो, चल्न दिनु पर्यो नि त।
अहिले हाम्रो दलबाट र हाम्रो नेकपा एमालेबाट कुनै पनि त्यसको निर्क्यौल निकालेको छैन, कुनै पनि खालको निर्देशन छैन।
अब जसरी कि नेकपा एमाले अहिलेको पाँच दलीय सत्ता गठबन्धन कसरी टुटोस् भन्ने चाहना थियो, टुट्दै पनि छ, सुन्नमा आएको छ एमसीसी को कारणले गर्दाखेरि। के एमसीसी का कारण राजनीतिक ध्रुवीकरण हुँदै गइरहेको अवस्थामा नेकपा एमाले र काङ्ग्रेस बीच गठबन्धन हुँदैछ त?
अब त्यो हेर्नु, यो राजनीतिक हो, राजनीतिकमा जे पनि हुन्छ।
हजुर, जे नि सम्भव छ।
गठबन्धन अब आवश्यकता देख्नुभयो, त्यतिखेरको दलहरू गठबन्धनमा गयो, सरकारमा गयो, मन्त्रीहरू भयो, प्रधानमन्त्री भयो, सरकार चलाएको छ होइन।
हजुर,
अब कति दिनसम्म चल्छ, देशलाई निकास दिने सवालमा गठबन्धन टुट्न पनि सक्छ, त्यो कुन ठुलो कुरा हो र? कुनै ठुलो कुरा होइन। गठबन्धन टुट्न पनि सक्छ, चुट्न पनि सक्छ। यो राजनीतिको बेलामा अब गठबन्धनले सरकार अहिलेसम्म चलाएको छ। अब अहिले प्रधानमन्त्रीले चाहेको या सरकारले चाहेको काम हुन सकेन भने त टुट्न पनि सक्छ। त्यसमा हाम्रो नेकपा एमालेको कुनै पनि किसिमको धारणा अहिलेसम्म अगाडि आएको छैन।
किन अहिलेसम्म तपाईँहरूको आधिकारिक धारणा आएको छैन? यसको कारण के हो?
अब कारण यही हो नि, गठबन्धन सरकार छ, चलाओस् उनीहरू, सरकारको जिम्मै लिएको छ नि, हाम्रो दलले त छोडिदिएको छ नि, सरकार चलाऊ, राम्रो गर, देशलाई निकास देऊ भन्ने हो नि त हाम्रो एमालेको धारणा। त्यसले गर्दा उनीहरू चलाउन सकेन, उनीहरूको केही समस्या भयो भने नेकपा एमाले खोज्यो भने त्यसपछि नेकपा एमाले जान्छ।
हजुर, अर्थात् यहाँनिर कुरा के आइरहेछ भने कि अघि चाहिँ दुई दुई पटक प्रतिनिधि सभा विघटन जसरी असंवैधानिक रूपमा गैर कानुनी तौरबाट गरिएको थियो, त्यो विघटित प्रतिनिधि सभाले कामै गर्न सक्दैन भने त्यो हेराउनका निमित्त तपाईँले अवरोध गरिराख्नु भएको छ भन्ने कुरा आइराखेको छ।
त्यस्तो होइन, त्यस्तो होइन। यो त त्यो विघटन या विघटित या चुनावको घोषणासँग कुनै रिलेटेड विषय होइन। यो अवरोधको कारण हो। एउटा दलले निर्णय गरेर दिएपछि मान्य हुने, सदर हुने सभामुखबाट होइन, र अर्को दलले दिँदा चाहिँ नहुने, यही चाहिँ दुई खालको के अरे निर्णय आएको छ नि त सभामुखबाट। यो त विभेदकारी के अरे देखियो नि त। त्यसले गर्दा यसरी विभेद हुनु भएन, एकरूपता आउनु पर्यो। आएन भने हामी जनताको जनप्रतिनिधि न्यायको लागि लडिरहेछौँ पार्लियामेन्टमा।
अर्थात् यहाँको भनाइअनुसार जहिलेसम्म नेकपा एमाले कारवाही गरेका सांसदहरूमाथिको कारवाही सुनिँदैन तबसम्म तपाईँहरूको अवरोध जारी रहन्छ।
अहिलेसम्म त्यही छ, नेकपा एमालेको धारणा त्यही छ।
तर अहिले जुन हेर्दाखेरि यो पछिल्लो क्रममा जसरी कि एमसीसी संसदमा टेबल भइसकेपछि अहिले हेर्दाखेरि सत्ता गठबन्धन पनि गृह कार्यमा जुटेको छ, त्यसैगरी प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवा बीच जुन यो भेटघाट भइराखेको छ, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच र प्रचण्ड बीच जुन भेटघाट भइरहेछ, यसलाई कसरी हेर्न सकिन्छ?
हजुर, हजुर। अब भेटघाट त गर्नु पर्यो, देश सरकारमा हुने र प्रतिपक्षमा हुनेले त छलफल गर्नु पर्यो नि, विषयवस्तु त अगाडि बढाउनु पर्यो नि। अब अहिलेको प्रधानमन्त्रीज्यूलाई ल प्रतिपक्षको साथ सहयोग कसरी लिने होला, के गर्ने होला भन्ने सल्लाहको लागि पनि त बस्न सकिन्छ नि। लोकतान्त्रिक विधि हो, त्यसमा आखिर दल त सबै बराबर छ भन्ने कुरा हिजो घैँटोमा घाम नलागेको थियो, अहिले घैँटोमा घाम लागेको होला। पक्कै पनि एमालेको साथ सहयोग चाहिन्छ वा केपी शर्मा ओलीसँग सल्लाह मस्यौरा गरौँ भनेर उहाँले खोज्नु भएको होला। अब प्रचण्डजी त गठबन्धनमै हुनुहुन्छ, माधव गमरेर त गठबन्धनमै हुनुहुन्छ। अनि यो सरसल्लाह हुनु, भेटघाट हुनु कुनै नौलो विषय हो र? जहिले पनि भएकै छ नि, नभएको होइन नि त।
हजुर,
त्यसले गर्दा यतिखेर अलिकति बेसी भएको छ भेटघाट, त्यसले गर्दा शीर्ष नेतृत्वहरूले अब यो विषयमा छलफल गर्दो होला, के सही के गलत हुनुपर्ने के हो भन्ने कुरामा होला नि। हुनसक्छ नेकपा एमाले गरेको मागहरू, पार्लियामेन्टमा उठाएको आवाजहरू, अवरोध गरेका कारणहरू विषयमा पनि त छलफल हुँदो होला। विषयवस्तु एउटा मात्रै होइन कि अनेकौँ हुन सक्छ। त्यसले गर्दा त्यो भेटघाट हुनु ठुलो कुरा होइन।
हजुर, अब जसरी कि कुरा आइराखेको छ, यहाँहरूले हेर्दाखेरि खासमा अहिले जुन एमसीसी छ, यहाँहरूको सहमति बिना, यहाँहरूको सपोर्ट बिना एमसीसी पारित हुँदैन। खासमा जसरी एमसीसीलाई लिएर जुन चर्चाहरू गरिराखेका छ अहिले, किनभने हाम्रो देशमा विगतमा धेरै सन्धि सम्झौताहरू भएका छन्, तर एमसीसी जस्तो चाहिँ चर्चामा कुनै त्यस्ता सन्धि सम्झौताहरू भएनन्। यसलाई किन यति चर्चाको विषय बनाइयो त?
अब चर्चाको विषय आइएनजिओहरूले, एनजिओहरूले अरबौं अरब खरबौं खरब पैसा देशभित्र आएको छ होइन र? विकास निर्माणका कामदेखि लिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा गरेको छ, त्यसलाई चर्चामा ल्याइएन। अब त्यो पनि त सम्झौता देशलाई नै आधार मानेर कुनै पनि देशले, कुनै पनि सङ्घ संस्थाले यदि सहयोग गर्छ भने देशलाई नै आधार मानेर गर्छ, देशलाई नै हेर्छन्। अब नेपाल अल्प विकसित हो या अलिक कमजोर पछाडि परेको राष्ट्र हो भनेर दिएको होला, तर त्यो कस्तो हुन्छ भने संसदबाट अनुमोदन नगर्ने भएपछि त्यो चर्चामा आएन। र एमसीसी भनेको अब अमेरिकाको संसदले अनुमोदन गरेर त्यहाँबाट पास गरेर नेपाल पठाइएको हुनाले, अब पार्लियामेन्टबाट पास हुनुपर्छ भन्ने हुनाले, किनभने पार्लियामेन्टमा त दुई चारजनाको सहमतिबाट हुँदैन, हामी 275 जना सङ्घीय सांसदहरूको सहमतमा आउनु पर्यो।
हजुर,
त्यसले गर्दा यो धेरै चर्चाको 77वटा जिल्लाको अब प्रतिनिधिहरूको बिचमा यो राखेर छलफल गर्नुभएको हुनाले यो विशेष चर्चाको विषय बन्न सक्छ।
अहिले जसरी एमसीसीलाई देशको हाम्रो राष्ट्रिय हित विपरीत छ, यो लागू अहिलेकै अवस्थामा हुनु हुँदैन जसरी कुरा भइराखेको छ, यहाँहरूले के ठम्याउनु भएको छ?
हजुर,
वास्तवमा एमसीसी हाम्रो देशको हितमा छ कि हित विपरीत छ?
अब यस्तो हुन्छ, हेर्ने हेर्नेको नजरिया छ होइन, अब कसले कसरी हेरिरहेछ त्यो पनि नजरिया छ हेर्ने।
हजुर हजुर, यहाँहरूले कसरी हेरिराख्नु भएको छ एमसीसीलाई?
अब कतिपयले यो राम्रो होइन भन्छ, कतिपयले राम्रो हो भन्छ। अब 55 अर्ब पैसा आउँदैछ, कतिपयले ओहो 55 अर्ब पैसा आयो भने हाम्रो देशको इन्फ्रास्ट्रक्चरहरू, बाटाघाटाहरू, हाइड्रो पम्पहरू, बिजुलीहरू बन्न सहयोग पुग्छ भन्ने एक खालको नजरिया छ, देख्नेको नजरिया। अनि अर्कोको नजरिया कस्तो छ भने पक्कै पनि 55 अर्ब पैसा आयो भने भोलि उनीहरूको स्वार्थ होला, पक्कै पनि हाम्रो नेपाल र नेपाली जनताप्रतिको उनीहरूले अधिकार देखाउला, त्यस्तो खालको नजरिया भएको हुनाले एक खालको देख्ने दृष्टिकोण चाहिँ नेगेटिभ छ, अर्कोको पोजिटिभ छ। जसरी नै अब भारतले त्यतिखेर चाइना र भारतको झगडा हुँदाखेरि, युद्ध हुँदाखेरि अब त्यो तत्कालीन अब महेन्द्र सरकार हुनुहुन्थ्यो, अब मातृका प्रसाद कोइराला यहाँको पिएम हुनुहुन्थ्यो। ल अब चाइनासँग हामीलाई सुरक्षाको लागि थोरै एक टुक्रा हामीलाई बस्ने ठाउँ दिनु न भनेर लिपुलेख लिपियाधुराको एरियामा बस्न दिइयो होइन।
हजुर
ल नेपालबाट बसेर आफ्नो देशको सुरक्षा गरौँ त भनेर दिँदाखेरि अहिले लिपुलेख लिपियाधुरा कालापानी मेरै हो, अब त्यस्ता त्यस्ता 17वटा कतिवटा पोस्ट बनाए उनीहरूले होइन। यो देखिरहेको हुनाले अब नेपाली जनताले भोलि पर्सि हाम्रो ठाउँमा पनि त्यस्तै गर्ला कि भन्ने सोच पनि एक खालको छ। त्यसले गर्दा अब त्यतिखेर त्यो 17वटा पोस्ट बनाउँदाखेरि त्यतिखेर सरकार थियो, यहाँ अब नेपालको सरकारमा जनता थिएन त्यतिखेर होइन, शाही सरकार थियो भनौँ। त्यसले गर्दा त्यतिखेर उनीहरूले त्यति ध्यान दिएन, या ध्यान दिँदा पनि थोरै टुक्रो त हो नि, एक टुक्रो दियो भने के नै हुन्छ र, यतिकै बस्दा केही नै बिग्रिन्छ भन्ने कुरा त्यतिखेर सोचियो होइन।
हजुर
तर त्यो हुँदा हुँदा विस्तार गरियो, त्यसको मार अहिले छ। हामीले आफ्नै भूमि ल्याउनलाई अब संविधान नै संशोधन गर्नु पर्यो, नक्सा नै परिवर्तन गर्नु पर्यो, र नक्सामा आए पनि त्यो अहिले हामीलाई हासिल गर्नको लागि पनि मेहनत गरिरहनु परेको छ होइन। त्यसले गर्दा भोलि पर्सि फेरि यस्तो हुन्छ कि भने नेपाली जनतामा जुन आशंका छ त्यो विगतलाई हेर्दाखेरि, इतिहासलाई हेर्दाखेरि देख्ने नजरिया पनि त्यो एक खालको छ।
हजुर, अब जसरी कि अहिले एमसीसीलाई संसदबाट नै अनुमोदन गराउनु पर्ने जसरी बाध्यात्मक अवस्थाको सृजना भएको छ, यो सृजना किन गरियो त?
हजुर, अब जुन एमसीसीलाई अमेरिकाले यहाँ अनुदानको रूपमा पठाएको छ, अब उनीहरूले आफ्नो पार्लियामेन्टमा पास गरेर दिएको हुनाले यहाँको पार्लियामेन्टमा पास भयो भने अब 77 जिल्लाको 275 जना जनप्रतिनिधिले पास गरेर दिँदाखेरि त देशले नै पास गरेर दिए जस्तो हुन्छ नि।
हजुर
आइएनजिओहरूले या एनजिओ।
हजुर, तर विगतका कतिपय सन्धि सम्झौताहरू छन् जुन चाहिँ हाम्रो संसदबाट अनुमोदन गर्नुपर्ने त्यस्तो कुनै बाध्यात्मक अवस्था थिएन र भएका पनि छैनन्। तर एमसीसीलाई खासमा अहिले संसदबाट नै अनुमोदन गराउनु पर्छ भन्ने कुरा जुन अहिले आइराखेको छ, यसले कहीँ न कहीँ त शङ्का त आम नेपाली जनतामा पुर्याइरहेछ नि त।
बिल्कुल बिल्कुल। त्यतिखेर जतिखेर शेरबहादुर देउवाले यो कुरा ल्याउनु भयो, मन्त्री परिषदबाट निर्णय गरेर पनि त जान सकिन्थ्यो नि त्यतिखेर, होइन थियो नि, तर उहाँ जानु भएन।
हजुर हजुर,
अब के कारणले जानु भएन त्यो त तत्कालीन अब सरकारको कुरा होला। तर अहिले जुन खुलेर पार्लियामेन्टमा ल्यायो, यसले त कमसेकम देशव्यापी रूपमा सबै जनतालाई थाहा भयो नि त, यो एमसीसी के हो, एमसीसीले राम्रो हो कि नराम्रो हो, यो चाहिन्छ कि चाहिँदैन भन्ने कुरा छलफलको विषय त कमसेकम बन्यो। लुकेर त गर्न पाएन नि त। यो एउटा सबल पक्ष पनि हो। नेपाली जनताको के अरे जुन भनाइ छ, इच्छा आकाङ्क्षा छ, त्यसलाई पनि त राज्यले या सरकारले हेरिरहेको छ नि त, के गर्दा राम्रो हुन्छ भनेर।
हजुर।
यो यसरी चाहिँ ल्याउनु नराम्रो होइन, छर्लङ्ग पारियो, स्पष्ट रूपमा सबैलाई जानकारी भयो, लुकाछिपी भएर लुकेर गरिएन, त्यो एउटा पक्षमा यो राम्रै हो।
अब जसरी कि एमसीसीलाई अहिलेकै यथास्थितिमा लाँदाखेरि हाम्रो देशको हित विपरीतमा हुन्छ भन्ने कतिपयको भनाइ छ, वास्तवमा त्यही नै हो, सत्य कुरा त्यही हो।
हजुर।
अहिलेको यथास्थितिमा एमसीसी हाम्रो देशको हितमा छैन। त्यसो भए अब अहिले एमसीसीलाई लिएर जसरी विवाद चलिरहेको छ, आउने वैशाख, आगामी वैशाख 20 गते हुने स्थानीय तहको निर्वाचन यहाँहरूको प्रमुख माग थियो। सत्ताधारी दलहरू विगतमा पोजिटिभ थिएनन् वैशाखमा चुनाव गराउनका निमित्त, तैपनि प्रमुख प्रतिपक्षी दल र आम नागरिक समाजको व्यापक विरोधका बावजुद मिति त घोषणा भयो। तर अहिले यो जुन किसिमको राजनीतिक उथलपुथल गतिविधिहरू भइराखेका छन्, यसले कहीँ न कहीँ शङ्का त भइराखेका छ, निर्धारित समयमै निर्वाचन हुन्छ कि हुँदैन, यहाँलाई के लाग्छ?
होइन, यो चुनावको घोषणा हुनु, यसमा विरोध हुनु यो त ठिक होइन। संविधानले दिएको समय दायरामै रहेर देश चलाउनु पर्छ। हेर्नु, यदि चुनाव होइन भने त त्यो त खाली रहन्छ नि जनताको काम त, जनताले लाई त अवरोध हुन्छ नि काम गर्न। त्यसले गर्दा समयमा चुनाव गरेर निकास दिनु त यो सही कुरा हो। त्यस अर्थमा चुनावको घोषणा भएको छ।
हजुर
हामी एकदम नेकपा एमाले जुनसुकै शर्तमा पनि चुनावमा जान तयार छ। जुनसुकै स्थितिमा, जुनसुकै परिस्थितिमा घोषणा भएको चुनावमा चाहिँ नेकपा एमाले एकदम डटेर भाग लिन तयार छ। त्यसमा कुनै पनि दुई मतवाद छैन। र हामीले चुनाव घोषणा किन भयो, यसरी हुनु हुँदैन भन्ने मागमा छँदैछौँ। चुनाव समयमा गराउनु पर्यो भनेर नेकपा एमालेको समग्र रूपमा धारणा रहेको छ।
हजुर, त्यसो भए यहाँहरू चुनावमा जानका निमित्त एकदम तयार हुनुहुन्छ।
एकदम एकदम।
वैशाख हाम्रो अहिले जुन वैशाख 30 गते मिति घोषणा भएको छ, त्यो मिति स्थानीय तहको त्यो मितिमा चुनाव हुन्छ, यहाँहरू विश्वस्त हुनुहुन्छ?
हजुर, स्थानीय तहको चुनाव, हजुर एकदम एकदम विश्वास छौँ, चुनाव हुन्छ। निर्वाचन आयोगले पुरै तयारी गरिसकेको भन्ने कुरा जगजाहिर छ, होइन? हाम्रो तयारी एकदम पूर्ण रूपले भइसकेको छ भनेर निर्वाचन आयोगको भनाइ छ र निर्वाचन आयोग तयार छ। सरकारले घोषणा गरेपछि त त्यसको साथमा 3 करोड नेपाली जनता पनि छ। मलाई लाग्छ सबै दलहरू पनि सहमति भएरै घोषणा भएको हो।
हजुर,
त्यसमा चुनाव स्थगित हुने, चुनाव नहुने शङ्का गर्ने कुनै ठाउँै छैन र हरेक दल चुनावमा जान तयार छ। खास गरेर हरेक दल भन्दा पनि हामी नेकपा एमाले जुनसुकै परिस्थितिमा चुनावको सामना गर्न तयार छौँ। तनिक पनि हामीलाई विचलन या कुनै पनि किसिमको शङ्का छैन।
यो एमसीसी को अहिलेकै विवादले गर्दा स्थानीय तहको निर्वाचन रोकिँदैन भन्ने यहाँहरू विश्वस्त हुनुहुन्छ?
एकदम विश्वास छु।
अब
एमसीसी एउटा छुट्टै पाटो हो, चुनाव एउटा देशको संविधान तहत भएको कुरा हो।
तर कतिपयको बुझाइ के छ भने एमसीसी को विवादलाई यतिखेर ल्याएर स्थानीय तहको निर्वाचनलाई भाड्ने प्रयास भइराखेको छ भन्ने कतिपयको बुझाइ छ।
एमसीसी भोलि नेपाली जनताले चाहेन भने अब यो त सरकार जानु नि, अहिले हाम्रो सरकार छैन, नेपाली काङ्ग्रेसको सरकार हो, गठबन्धनको सरकार हो। यो जुन 4-5 दलले गरिरहेको छ यो त सबै उनीहरूले बुझ्नुपर्ने हो। भाँड्नको लागि एमसीसी ल्याएको हो कि उनीहरूको षड्यन्त्र होला नि। हुनसक्छ उनीहरूले एमसीसी ल्याएर चर्चा गरेर चुनाव सारौँ कि उनीहरू डरायो कि चुनावदेखि डराएको हुनसक्ला, हाम्रो तयारी भएको छैन, हाम्रो जित सुनिश्चित छैन भन्ने हुनसक्छ अहिलेको गठबन्धन सरकारको।
हजुर,
त्यसले गर्दा तर नेकपा एमालेको कुनै पनि किसिमको त्यसमा दुई मत बात छैन। हामी नेकपा एमाले त्यो एकदम चुनावको लागि तयार छौँ। एमसीसी ल्याउने सरकार पक्षले हो, अब पास गराउने सरकारको दायित्व हो, गठबन्धनको सरकार छ, उनीहरू जानुन्। तर नेकपा एमालेको टार्गेट हाम्रो चुनाव छ। जनतालाई के अरे घेराबन्दीमा राख्नु भएन, देशलाई निकास दिनुपर्छ, स्थानीय तहलाई घेराबन्दीमा राख्नु हुँदैन, जनताको काम अवरोध हुनु हुँदैन। त्यसले गर्दा समयमा चुनाव गराउने हामी त्यो पक्षमा छौँ र त्यसमा हामी सहभागी पनि हुँदैछौँ।
भोलि हुने प्रतिनिधि सभा बैठकमा यहाँहरूको भूमिका के रहन्छ?
अब भोलि हुने प्रतिनिधि सभाको बैठक अब 1 बजीलाई तोकिएको छ।
हजुर,
हामी त सदनमा जान्छौँ नै। अब सरकारले अब के अरे कार्यसूचीमा ल्याउँछ कि पहिला त त्यो हेर्नु पर्यो।
फेरि विरोध गर्ने। हजुर हजुर।
कार्यसूचीमा ल्यायो भने अब कार्यव्यवस्था समितिले के निर्णय गर्छ, त्यहाँ अहिलेको शीर्ष नेतृत्वहरूको बैठक चलिरहेको थियो, अब के छलफल भएको छ त्यो अहिले बाहिर निस्किएको छैन, त्यो के आउँछ र कार्यसूचीमा आएपछि त्यसपछि कार्यव्यवस्था समितिको छलफलबाट के आउँछ त्यसपछि हामी निर्णय गर्छौँ। एमाले के गर्ने, अब सत्ताधारी गठबन्धनको सरकारले के गर्ने, उनीहरूको विषय हो। हाम्रो अहिले त्यस्तो खालको कुनै पनि निर्देशन आएको छैन।
अब जसरी कि अहिले देशलाई एउटा उचित निकास दिनका निमित्त कस्तो किसिमको आवश्यकता रहेको छ?
हजुर, अब देशलाई निकास दिने त गरेकै हो नि, नेकपा एमाले भूमिका खेलेकै हो नि। देशमा संविधान दुई दुई चुनावमा 64मा 70मा नआउने अवस्था थियो, त्यतिखेर नेकपा एमाले डटेर हाम्रो आदरणीय श्रद्धेय नेता कमरेड केपी शर्मा ओली होइन, उहाँले के अरे संविधान ल्याउन अग्रपन्थीमा बस्नुभयो, अनि राम्रो भूमिका खेल्नुभयो, सबै दललाई समेटेर देशलाई निकास दिन संविधान बनाएकै हो नि, संविधान दिएकै हो नि देशलाई।
तर जनताले जुन अनुसार तपाईहरुले अपेक्षा गर्यो र आफ्नो जनमत दियो,
पक्कै पनि देशलाई संविधान दिनलाई, देशलाई निकास दिनलाई संविधान ल्याउनु भयो, तर त्यो संविधान तहत अहिले काम हुँदैछ। अब त्यही संविधान तहत अहिलेको सरकार चल्दैछ, देशको विकास समृद्ध नेपाल र सुखी नेपालीको अवधारणा अगाडि बढ्दैछ। अब त्यही सन्दर्भमा जोडेर स्थानीय तहको चुनाव हुँदैछ, फेरि सङ्घीय र प्रदेशको पनि चुनाव हुन्छ, देशलाई निकास दिनकै लागि हो नि।
तर जसरी कि तपाईहरुको 2/3 बहुमतको सरकार थियो, जनता जनादेश दिएकै थियो, तर जनताको 5 वर्षको म्यान्डेट अनुसार तपाईहरुले अगाडि बढ्नु भएन।
एकदम बढेको छ, एकदम बढेको छ। जनताको माइनर अनुसार हामी अगाडि बढ्यौँ र जहाँनिर घेराबन्दी गर्न खोजियो, जनताले दिएको हामीलाई अधिकार, जनताले बाचा गरेको, नेकपा एमालेको सरकारले बाचा गरेको काम गर्न जब घेराबन्दीमा राखियो, षड्यन्त्रकारी भूमिका गरियो, तब फेरि पनि हामीले ल नयाँ जनादेशमा जाउँ र फेरि निकास लिएर आऊ भन्ने के नराम्रो कुरा हो त? काम गर्न नदिएपछि त जनतालाई किन अन्ध्यारोमा राख्ने, किन के अरे उहाँहरूलाई चाहिँ निकास दिन नसक्ने भन्ने कुरा जनादेश त हो नि, जनादेश बाहेक अरू कुनै निकास छ त?
आफू नै सर्वोपरि हुने आफ्नो,
जनताले जनादेशबाट फेरि सरकार बनाएर अगाडि बढाउने के नराम्रो कुरा हो त? त्यसैमा अल्झिरहने कि निकास दिने? त्यसको लागि नेकपा एमाले तत्कालीन त्यतिखेरको हाम्रो के अरे प्रधानमन्त्री हाम्रो श्रद्धेय नेता कमरेड केपी शर्मा ओलीले विघटन गरेर नयाँ जनादेशमा जाउँ, फेरि दुई तिहाईको सरकार ल्याउँ, बनाऊ र देशलाई अगाडि बढाउँ, जनताको चाहना पूर्ति गरौँ भन्ने कुरा नराम्रो होइन नि त, सही दिशा हो नि। तर कतिपय दलहरूले डराउनु भयो, दलहरू डराउनु भयो, अब चुनाव जित्न सकिन्छ कि सकिँदैन?
तर तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको कारणले गर्दाखेरि, मान्यज्यू, तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूको कारणले गर्दाखेरि जुन पौष 5 गते उहाँ कदम चाल्नुभयो, त्यसकै प्रभावहरू अहिले पनि राजनीतिकमा परिराखेका छन् र त्यसकै असरहरूको कारणले गर्दाखेरि यतिखेर हाम्रो देशको राजनीति चाहिँ ध्रुवीकृत हुँदैछ।
हजुर हजुर, होइन, त्यस्तो केही पनि होइन। उहाँले गरेको काम त चुनाव थियो नि, चुनावमा भाग लिनु पर्थ्यो नि सबै दलहरूले। यदि जनताको लागि काम गरेको छ भने, सबै दलहरू राम्रो छ भने, 3 करोड नेपाली जनताले यदि सराहेको छ भने अनि जनादेशमा जान किन डराउनु पर्यो? चुनावमा जान किन डराउनु पर्यो? नेकपा एमाले डटेर चुनावमा जाम भन्दाखेरि किन डराउनु पर्यो? किन आन्दोलन गर्नु पर्यो? किन परमादेशको सरकार ल्याउनु पर्यो? नसकेर होला नि। उहाँ सक्ने आँटै गर्नु भएन, उहाँ डराउनु भयो। हाम्रो एउटा सिट पनि आउँछ कि आउँदैन, हामीले जनताको लागि राम्रो काम गरेका छौँ कि छैन, जनताको लागि पक्कै राम्रो काम गरेका छैन भनेर डराउनु भयो। तर नेकपा एमाले एकदम नेपालको लागि र 3 करोड नेपाली जनताको लागि हामी राम्रो गरेका छौँ र हाम्रो जित सुनिश्चित छ भनेर आँट गरेर निस्केको हो नि त, अनि डराएको होइन नि त। उहाँ डराएर पछाडि पर्नुभयो नि त, अनि अदालतको ढोका ढकढक गर्नुभयो।
अहिले त नेकपा एमाले विभाजित भइसकेका छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विगतमा भएको स्थानीय तहको निर्वाचन अनुसारको परिणाम आउँछ त?
एकदम आउँछ। विभाजित एमाले विभाजित भएकै छैन, एमाले एमाले छ, नेकपा एमाले एमाले छ, एमाले विभाजन भएको छैन।
के आधार छ? हजुर,
कतिपय त्यसका अब दुई चारजना व्यक्तिहरूलाई निजी स्वार्थ थियो, निजी स्वार्थ पुरा हुन सकेन, आफ्नो स्वार्थ पूर्तिको लागि जानुभयो, आफ्नो नयाँ ठाउँ खोज्नुभयो, पार्टी खोल्नुभयो, त्यो छुट्टै कुरा हो। तर नेकपा एमाले आफैमा विभाजित भएको छैन, झन् हिजोभन्दा आज झन् बलियो भएको छ, मजबुत भएको छ, यसरी हामी बुझेका छौँ।
अर्थात् 74 सालको स्थानीय तहमा जसरी नेकपा एमालेको जनप्रतिनिधिहरू निर्वाचित भएका छन्, पालिका, नगरपालिकाहरू, महानगरपालिकाहरू, त्यसकै रेसियोमा वा त्यति नै आउँदो निर्वाचनमा पनि त्यसै अनुसारको जनप्रतिनिधिहरू फेरि जनताले नेकपा एमालेलाई विश्वास गर्छ र जनप्रतिनिधिहरूले जिताउनेछन् भन्ने यहाँको ठम्याइ।
त्योभन्दा बेसी गर्छन्। हामी गठबन्धनमा थियौँ, तर अब गठबन्धन कुनै पनि गठबन्धन नगरिकन पनि अब नेपाली जनताले 7वटै प्रदेशमा स्थानीय तहमा सङ्घमा हाम्रो सरकार बनाउनको लागि साथ दिन्छ भने नेकपा एमालेलाई एकदम पूर्ण विश्वास छ।
हजुर,
नेपाली जनताले न्याय गर्छ भन्ने पूर्ण विश्वास छ। किनभने नेकपा एमालेको तत्कालीन सरकारले यति राम्रो काम गरेको छ कि प्रजातन्त्र आएदेखिको अहिलेसम्म त्यस्तो कामै भएको थिएन। घेराबन्दीमा राखिएको थियो, नेपाली जनताले अन्ध्यारोमा राखिएको थियो र 3.5 वर्षको सरकारले जति काम गरेको छ नेपाली जनताले त्यसलाई सराहेको छ। र किनभने हामी भूगोलमा जान्छौँ, गाउँ गाउँ टोल टोलमा गइरहेछौँ र जनताको माइन्डेड हामी बुझेका छौँ। नेपाली जनताले फेरि पनि यो नेकपा एमालेको सरकार चाहन्छ, किनभने यो देशलाई राम्रो गर्ने नेकपा एमाले हो भनेर ठम्याइ छ। त्यसले गर्दा हामी पूर्ण रूपले विश्वस्त छौँ।
हजुर, जाँदा जाँदै आम जनताले के भन्न चाहनुहुन्छ?
अब आम जनतालाई नेकपा एमाले नै यो देशलाई राम्रो गर्छ र 3 करोड नेपाली जनताको हक हितको लागि हिजो पनि लडेको थियो, आज पनि लडिरहेछ, भोलि पनि लड्नेछ र यो देशलाई सुखी र समृद्ध बनाउन नेकपा एमाले अग्र भूमिकामा रहनेछ। त्यसको लागि नेकपा एमालेको अब जुन आउने चुनाव आउँदैछ त्यसमा नेकपा एमालेलाई 2/3 बहुमतको सरकार बनाउनु पर्यो र देशको हरेक 7वटै प्रदेश र स्थानीय तहमा सरकार बनायो भने पक्कै पनि हामी व्यक्तिगत रूपमा धनी होइन कि 3 करोड नेपाली जनता धनी हुन्छ। भनाइ छ, देश धनी भयो भने मात्रै जनता धनी हुन्छ। नेकपा एमालेको ठम्याइ छ, सबभन्दा पहिला त देश धनी हुनु पर्यो। देश धनी भयो भने 3 करोड नेपाली जनता पक्कै पनि सुखी हुन्छ। त्यसका लागि नेकपा एमालेको सरकार चाहिन्छ र यसमा 3 करोड नेपाली जनताको साथ र सहयोग चाहिन्छ भनेर म अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, यति व्यस्तताको बावजुद समय दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद।
अब तपाईँ पनि बोलाउनु भयो, अब आफ्ना कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण टिमलाई बहुत बहुत धन्यवाद।
हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी यतिखेर एमसीसी प्रतिनिधि सभामा टेबल भइसकेपछि अहिले जुन हिसाबले सत्ता पक्षहरू र प्रमुख प्रतिपक्ष खासमा जसरी चलिरहेको छ र वर्तमान राजनीतिक परिवेशले गर्दाखेरि एउटा नयाँ मोड लिन सक्छ भन्ने कतिपयको शङ्का उपशङ्का यतिखेर भइराखेको छ। खासमा अहिले एमसीसीलाई लिएर सत्ता पक्षकै प्रमुख दल अर्थात् नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता अध्यक्ष केपी शर्मा ओली बीच जसरी भेट भइराखेको छ, भोलि हुने प्रतिनिधि सभा बैठकलाई लिएर प्रस्ताव त टेबल भइसक्यो, अब यसलाई के गर्ने त ज्यादै नै चर्चाको विषय बनेको छ। एकातिर प्रधानमन्त्री र ओलीज्यूको भेट सकेपछि फेरि ओलीजी र प्रचण्डजीको भेट, यसले केही न केही एउटा नयाँ राजनीतिक तरङ्ग पैदा गर्छ भन्ने कतिपयको ठम्याइ छ। अब एमसीसी संसदमा प्रवेश पाइसकेका छ र त्यसलाई छिनोफानो गर्ने अधिकार पूर्ण रूपमा संसदमा गइसकेका छ र जसरी अहिले एमसीसीलाई लिएर विरोध भइरहेका छन्, यसलाई जसरी एउटा उच्च बिन्दुमा पुर्याइएको छ, सायद विगतका कतिपय सम्झौताहरू यसरी चाहिँ उचाइ लिएको थिएन र यति राजनीति पनि भएको थिएन। अब आम नेपाली जनता आफूले पठाएको जनप्रतिनिधि जो अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ, के गर्नुहुन्छ उहाँ, यो हेर्ने लायक हो। कार्यक्रम जनआवाजको आजको बहस खासमा हामी नेकपा एमाले निरन्तर प्रतिनिधि सभा अवरोध गरिराखेका छ र एमसीसी को विषयमा मौन पनि छ। एमालेको मौनताले गर्दा प्रश्नवाचक चिन्हहरू खडा भइराखेका छन्। भोलिको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले के गर्ला लगायत विभिन्न विषयमा आज हामी बहस र छलफल गर्यौं र आजको बहसका लागि हामी निम्त्याएका थियौं नेकपा एमालेका नेत्री एवं संघीय सांसद मान्य सरिता गिरीज्यूलाई। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद प्राविधिक मित्र अनर्जित यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। हस्त नमस्कार।
नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।